भाँडा मस्काउने, टल्काउने, चम्काउने कोही चाहिएमा सम्पर्क गर्नुलाई यहाँ निशान थापा मगर ढुक्का भाँडा चमक चमक गरेर चम्काइदिन्छ, बिना साबुन पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। चमत्कार ओए खतरा चम्काइदियो यसले त यार। हाम्रो मासु रेडी हुँदै यहाँ चट्ट एउटा साइडमा चिलमा। चलो गाइस, दर्शक नमस्ते झोले सम्पूर्णलाई फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो यस युट्युब च्यानलमा है। र आजको भ्लग चाहिँ फिस हन्टिङ रहेको छ र हामी चट्ट यहाँ यो के हो, पानी आएको छैन साथीले, पानी आएको छैन।
हो यार दोस्त यार, पानी आएको रहेछ क्या हो।
ल दोस्त हानिदेऊ दोस्त। ओए आउडा
दोस्त आगो बाल आगो,
चट्ट यता केटाहरूले यहाँ माछा टक्क किन लगाइरहेको छ।
पानी खायो अब कति खान्छस्?
Yo guys, welcome to Ranjit vlog. सबलाई welcome छ है। आजको भ्लगमा आज हाम्रो ट्याक्क फिसिङ कार्यक्रम हुँदैछ र अलिअलि वनभोज हुँदैछ, वनभोज कार्यक्रम होइन। ऊ साथीले तिर हान्दैछ, फोकस मारे क्या।
ओए साथीहरू, हाम्रो यो आज बानभोज कार्यक्रम यहाँ मिठो पारामा ए कुखुरा बनाइरहेको छ केटाहरू। दामी बस्ने व्यवस्था पनि चट्ट केटाहरू टक्क लब लिएर चिल पारामा ल है। सो म यहाँ चाहिँ केटा है दामी रमाइलो हुन्छ बेलुका नाइट चाहिँ हेर्दै जानु के कस्तो हुन्छ है, खोला जान सक्नुहुन्छ हजुरहरूले। हाम्रो यहाँ पिकनिक हुँदै हो है, यहाँ लेग पिस पोल्दै हो, निकाल्न मासु मिठो पोल्दै हो।
खोइ हाम्रो पा गयो, गयो खस्यो खस्यो पा गयो कि पा उता पाउ गरेर यो हो कि खाने मेन।
यहाँ पाहा दोस्त, चोर नि दोस्त, यो पा हो है केटा, यो न्याकेट पार्दैछ केटाले यार।
औडा
कपडा त लगाइदिनु पर्छ यसलाई। ल
पाक्यो यार,
ट्रिपको चार्जमा हो क्या दोस्त?
त्यसै झुन्डाउनु पाएन, पाकिसक्यो यार।
ए छ्या दामी मासु काटकुट गएर दामी भएको छ है।
मिठो आयो तर यार,
ल
पाकिसक्यो,
पापा कस्तो मिठो हुन्छ।
मिठो हुँदो रहेछ तर।
हो र, ल म चाहिँ यता छु केटा हो,
सितन भएन काँचै हाल्नु थाल्यो।
मासु पोलेर खान लगाइरहेको छौँ।
मासु
यो साथीले बनाउँदै हुनुहुन्छ है टक्क मिठो पारामा जिर।
हामी यता होइन, सितन काँचै छ, दारू मात्रै हान्दैछ।
यो साथी चाहिँ दारू हान्दै आयो लभली पारामा। हाम्रो चाहिँ नाइट यहाँ यही खोलामा साइडमा नि आएको हो।
यो
माछा चाहिँ अहिलेसम्म यति है, भर्खर कोपाइले यति मारेको, तयारी थापेको रातभरि। रातिमा कसरी निस्किन्छ होइन हेरौँ। यहाँ मिठो है मासु झिर बनाउँदै खाइन्छ है केटा खोलामा। नाइट हो, नाइट हन्टिङ अझ रातभरि यतै बसिन्छ केटा हो।
यो केटा हो, हामी यता देखियो कता हो कता मुस्ताङतिर।
ल यिनै हो मासु देख्न सक्नुहुन्छ है चट्ट यहाँ कोइलामा। हाम्रो सेफ छ कि यहाँ फेरि होइन, लाइसेन्स प्राप्त सेफ हो कि लाइसेन्स यहाँ छ। धेरै मासु खाएर यो मान्छे मोटो भएको छ है, धेरै मासु दिने होइन, यसको सब पिस मासु चोरेर खानुपर्छ हामीले।
मासु लभर
ल है साथीहरू, हाम्रो एकचोटिको माछा चाहिँ यति निकालेको छ।
त्यही भएर मैले
म अब रातभरि म चाहिँ निकाल्ने बाँकी नै हो। अहिले समय 9 बजेको छ टक्क। यहाँ मरमसला खोइ साथी माछा देखाउँ, ए मासु देखाइदेऊ न।
मासु मासु देखाइदेऊ,
यहाँ खाना पाकिसकेको छ, हाम्रो कुकमेन सेफ यहाँ चिचिरहेको छ निसन थापा त भाइ हो, सुरज दोस्त मासु भएन।
मासु
ल ल टक्क अब मासु पकाएर खानुपर्छ केटा हो।
मासु देखाइदिनु दाइले। यो त अघि तातिसक्यो।
एकचोटिमा यति निकालेको छ, म अब रातभरिमा कति निकाल्छ होला केटा है। पिस पिस हो कि
फर्स्ट हो कि कता हो कि मलाई घोचेको एकछिन बाहिर राख न।
यत्रो यत्रो होइन, सही सही छ कि बुझ्नै सब बुझ्नै बुझ्न छ केटा हो है।
ए दाइले यो त्यसै त्यो मिलाएर हाल्नु पर्छ एकैचोटि के के गरिदिएको होला त्यो अगाडि के छ
ल हाम्रो मासु रेडी हुँदै यहाँ चट्ट एउटा साइडमा चिलमा भात रेडी, अब खाना खानुपर्ने हुन्छ मासु पकाएर भएपछि।
भाइ। हजुर दाइ, ल दिनु भाइ। भाइ हानिदिनु त्यो हानिदिनु।
चट्ट खाना हेरेर नाइट हन्टिङ हो है, हाम्रो नाइट हन्टिङ चलिरह क्याम्प फायर जस्तो रमाइलो भइरहेको छ केटा हो।
ल यताबाट फेरि गइन्छ है।
सो साथीहरू यहाँ चाहिँ चक्क होइन, साथीले पानी मिठो बनाएको छ, कसैले चाहिन्छ भने ल है। हामी यहाँ बोली लगाउने मान्छे टन्ने ल कति कति हो केटा हो, बोली लगाइदिएको केटा हो। कति हो दोस्त पानीलाई कति हाल्छौ?
यो पन्नेलाई कति हाल्ने हो केटाहरू?
भात रेडी हो, मासु रेडी हो, अब चट्ट 10 करोड
यसको मूल्य चाहिँ 10 करोड हो कि? 10 करोड।
10 करोड 1, 10 करोड 2, 10 करोड 3। ल धन्यकै भयो दोस्तकै भयो यो पानी हो।
ल ल ल ल ल
चट्ट यहाँ खाना खाना लगाइरहेको छौँ है।
यहाँ चाहिँ भाइले मासु लगाउने पुरा
पाण्डु भाइ ल खोइ थाल खोइ तिमीलाई भयो
हान्देऊ न भाइ, भनेको किन लजाएको र भनेको। ल ए मासु लभर केटा भएर मासु लभर एउटा मासुसँग होइन एक प्लेट भात हो कि भाइले फेरि कोक्का साइडमा खुर्सानी होइन दामी।
छोप्पा कसलाई हो एप सोध्नु
ल यहाँसँग रेडी भयो त
खोइ मलाई खोइ त
हाल्दौँ न यार, हाल्दौँ छिटो।
है। ल ल है त केटा हो, कति पऱ्यो त माछा है, देख्न सक्नुहुन्छ है बुदुनाहरू यहाँ मिठो मिठो बुदुनाहरू परिरहेको छ। माछा परेको छ है तर ए गङ्गटले अट्याक अन्त यहाँ माछालाई यार। ल है केटा हो माछाहरू, माछा यी माछा परेको है त्यारीमा, यस्तो माछा परिरहेको छ लागि तर माछा लगेको छ केटा है। ए माछा त आमामा यहाँ टङ्ग्रेले पनि बुदुनालाई भनिरहेको छ अट्याक, मिठो मिठो बुदुना परिरहेको छ यी गाइजहरू। सो हेलो सम्पूर्णलाई welcome to my vlog.
हाम्रै तयारी हो र
सबैजनालाई स्वागत छ है फेरि पनि मेरो भ्लगमा। फिस हन्टिङको भ्लग रहेको छ। हिजो रातैभरि खोलामा बस्यो, सुतियो, खाना खाइयो, रमाइलो भयो।
त्यही उस खालको हो नि होइन,
र अहिले चाहिँ बिहानको समयमा 7 बजी चाहिँ हामी तयारी निकाल्न लागिरहेको छौँ।
त्यो लामो तयारी हो नि है।
अब हेर्दै जाउँ है माछा कत्तिको पर्छ केटा हो। दोस्त तान्नै सकेन कि दोस्त तयारी नै हो, तयारी तान्न सकेन दोस्त। ए ल हाम्रो यहाँ तयारीभरि माछै माछा गयो, तान्नै सकेन। एउटा पक्का माथिँदै यहाँ चिलो बस्यो होइन। अघिसम्म चाहिँ हामी के टेन्सन थियो भन्दाखेरि तयारी हरायो भन्दामा टेन्सन थियो, तर हाम्रो तयारी निकालेको रहेनछ है। अब माछा यहाँ कत्तिको लाग्यो हेर त गाइस। ल साथीले
बनाऊ न बनाऊ,
एकछिन
गएर नि पऱ्यो
यसलाई छोप्ने हो कि
ओए ल है दाइ एउटा बुदुना
तान्न आऊ कस्तो
अटो यार म माछा टिप्छु एकैचोटि हुन्छ।
ए माछा रहेछ है, टन साह्रै चाहिँ माछा केटा।
फेरि तान्दै नि
ल है तानिदेऊ न दोस्त।
आउँदा उ तयारी ल्याउनु।
बिहानको समयमा 8 बजी चाहिँ चट्टै हामीले यहाँ तयारी निकाल्दैछौँ है। ओए यहाँ त मिठो बाम्नी परेको रहेछ यार साथीहरू, खतरा बाम परेको रहेछ है।
बाम मार्न सफल भयो हामी आज है।
माथि दाई एउटा तयारीबाट हाम्रो यतिको माछा निस्केको छ, एउटा तयारीबाट त्यहाँ बाल्टीभरि माछा हो। देखाउने नै छु म हजुरहरूलाई। चिजी ओए यहाँ खतरा बाम परेको रहेछ के।
हेर्नु है
लाइकको हो यो त।
पिस
एउटा बामले यसो निकाल्नु पर्छ, एउटा सिक्नु पर्छ तयारीबाट निकाल्नको लागि नि। चट्ट सर्लक्कै कहाँ छोडेछ
कहाँ हो?
दोस्त? ए बाम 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 ए ल छिर्यो जेलभित्र। ए माछा परेको हेर्न सक्नुहुन्छ है।
अलि यता यता यता
ए आरहेछ माछा त, छ रहेछ माछा त। तर
हो के
दुईटा रहेछ त्यहाँ।
एउटा यतिको माछा निस्केछ केटा, अझ यहाँ बाल्टीभरि माछा। ल हेरिदिउँ न त। अब हेर हेर माछा रमाएको खै।
बिस्तारै बिस्तारै
ए माका माछै माछा है
यो चाहिँ देखाइदिउँ न, यो चाहिँ
धोइदिनु पर्ने रहेछ ब्रदर।
लाइकको।
Piece piece
piece piece.
ए माछै माछा बाम
भाइले माछा नखाने भएर कि
सब बुदुना बुदुना केटा
ल यो पोखरा
छ्याल छ माछा। कतिवटा बाम त टन्नै होइन, यहाँ दुईवटा बामी माछा हेर्ने केटा हो है। सर बाम त छ कि त्यो उब्रेको माछा राख्दैन यहाँ माथि, त्यो रमाइरहेको तर।
खुसी भयो कि चाहिँ
उही यो माछा कस्तो खुसी भएको है, पानीबाट निकालिदिएको, डुबुल्की ल्याएर डुब्न लाग्थ्यो, हामीले बचाइदिएको त यहाँ रमाइरहेको के, बुलुक बुलुक उफ्रिरहेको।
पानीमा डुबेर मर्नै लागिसक्यो कि।
सही हो हाम्रो तयारी माछा मार्ने हतियार फेरि यहाँ छ क्या दामी। माछा कति किलो होला त? लोकल माछा फ्रेस है, कति किलो होला केटा माछा? गेस गरौँ त, गेस गर्छु चाहिँ कति हो माछा?
यो यति छ।
साथीहरू हिजो रातभरि चाहिँ होइन भड्डुमा पुरै कसौटीमा भात सात पकाएर रमाइलो गरेर खायो। अहिले यी मस्काइराख्नु परेको छ है। भाँडा मस्काउने, टल्काउने, चम्काउने कोही चाहिएमा सम्पर्क गर्नुलाई यहाँ निशान थापा मगर ढुक्का भाँडा चमक चमक गरेर चम्काइदिन्छ, बिना साबुन पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। चमत्कार हेर्नु केटा, सुन चलेको रे, सुन चलेको। ओए मिठो भाँडा मस्काइदियो त्यसले त यार। यिनै हो, देखिसक्नु भयो होला हजुरहरूले माछा मारेको पनि होइन, रमाइलो भयो जे होस्। खोला यही नै हो, बुझ्दै बुझ्न पाउँछ कि यहाँ चाहिँ दह्रो भयो क्या धेरै सुन नचल। ओए ओए खतरा चम्काइदियो यसले त यार। ल है चम्काउने मान्छे चाहिएमा होइन कतै यहाँ निशान थापालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, मजाले चम्काइदिन्छ यी सेतै। वाह
भाँडा मात्रै होइन, मान्छे पनि चम्काइदिन्छ।
ल जाऊँ। ल हामी चाहिँ अब घर जानुपर्ने हुन्छ केटा हो है। हाम्रो यो माछा मार्ने हतियारी 1 2 3 4 5 6 7 8वटा तयारीमा चाहिँ हामीले यति मारेको छ माछा। यी एक बाल्टी भरि नै भइहाल्यो नि होइन, माछा त वाइल छ है। यहाँ बसेर हामी रातभरि खाना बनाएर खोला नै हो, घाम लागिसकेको छ। सो नै हो गाइस, यस्तै यस्तै रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई लाइक कमेन्ट सेयर र च्यानल सब्सक्राइब गरिदिनु होला यदि च्यानल सब्सक्राइब गरेको छैन भने भन्दै म पनि बिदा हुन चाहन्छु। See you next vlog guys, bye bye.